राजनीतिमा भइरहेको छ उथलपुथल। ललिता निवास प्रकरणको फाइल खोलेपछि षड्यन्त्र भएको सर्वेन्द्र खनालको दावी। पूर्व खानेपानी मन्त्री भारतीय गिरोहको सेक्स ट्र्यापमा बालिका बलात्कार गर्ने दुई युवक पक्राउ। बैतडी जिल्लामा एक साताभित्र 3 युवती बेपत्ता। तुलसी सहकारी घोटाला प्रकरणमा अध्यक्ष सहित 8 जना विरुद्ध मुद्दा दायर। भरुवा बन्दुक पड्किँदा एक बालिकाको मृत्यु, 3 घाइते। वैदेशिक रोजगार विभागको कार्यालय ताहाचलमा सर्ने। रवि लामिछाने विरुद्ध 5 उजुरी। प्रसाद 2 को प्रदर्शन रोक्न उच्च अदालत पाटनको आदेश। र पुनः बढ्दै कोरोना संक्रमण पुष्टि भए आइसोलेसनमा बस्न स्वास्थ्य मन्त्रालयको आग्रह।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
नमस्कार, प्राइम बुलेटिनमा आजदेखि सम्पूर्ण क्षेत्रलाई समेटेर समाचार तयार पारिँदैछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गत रहेका संसदीय समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कम्तीमा 3वटा समितिको सभापतिमा दावी गर्ने भएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद सिट संख्याका आधारमा 3वटा समितिको नेतृत्वका लागि एमालेको दावी रहने सचेतक महेश बर्तौलाले बताएका हुन्। त्यसमा पनि सार्वजनिक लेखा समितिको नेतृत्वमा एमालेको मुख्य दावी रहने उनको भनाइ छ। प्रमुख प्रतिपक्षमा बसेको हिसाबले नेकपा एमाले स्वाभाविक रूपमा लेखा समिति पाउने उनले बताएका छन्। बाँकी रहेका 9वटा समितिको हकमा थप 2वटा समिति एमाले पाउनुपर्ने उनको भनाइ छ। उनले सत्तारूढ दलले विपक्षी दललाई लेखा समिति दिनुपर्ने बताउँदै त्यो न्यूनतम संसदीय मान्यता समेत रहेको बताएका छन्। उनले प्रतिनिधि सभामा दलहरूको सांसद संख्याका आधारमा संसदीय समितिको नेतृत्व बाँडफाँड हुनुपर्ने उल्लेख गरेका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदीय समितिको नेतृत्वबारे छलफल भइ नसकेको बताएका छन्। यद्यपि प्रतिनिधि सभा अन्तर्गत रहने सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले नै पाउने परम्परा रहेको उनको पनि भनाइ छ। यता माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने गठबन्धन दलमा कुरा नगरी समितिको नेतृत्वको बारेमा भन्न नसकिने बताएका छन्। संसदीय समिति बनेपछि सत्ता गठबन्धनको बैठक बस्ने र सोही बैठकको निर्णयका आधारमा संसदीय समितिको नेतृत्वमा दावी रहने उनको भनाइ छ। त्यस्तै जसपाका सांसद प्रदीप यादवले आफ्नो पार्टीले कम्तीमा 2वटा समितिको सभापतिमा दावी गर्ने बताएका छन्। यता संसदको चौथो दल रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कम्तीमा 2वटा संसदीय समितिको नेतृत्वमा दावी गर्ने सो दलका प्रमुख सचेतक सन्तोष परियारले बताएका हुन्। सन्तोषले भनेका छन्, तत्काल काम गर्नका लागि संसदीय सुनवाई समिति बनाइहाल्नुपर्ने अवस्था छ। अरू संसदीय समितिहरू पनि बनाउनु पर्नेछ। संसदीय समितिको नेतृत्व गर्ने विगतका परम्परा पनि छन्। त्यसमा सत्ता पक्षले कस्तो भूमिका खेल्ने हो? संसदको चौथो दलको हैसियतले कम्तीमा 2वटा संसदीय समितिको सभापतिमा हाम्रो दावी रहन्छ। यसबारेमा छलफल भने भइ नसकेको उनले बताएका छन्। प्रतिनिधि सभा नियमावली पारित भएसँगै अब प्रतिनिधि सभाले 10वटा विषयगत समिति बनाउनु पर्नेछ। निर्वाचनपछि प्रतिनिधि सभा सुरु भएको 4 महिना पुग्दा समेत संसदीय समितिहरू बन्न सकेको छैन, जसले गर्दा प्रतिनिधि सभामा दर्ता भएका विधेयकहरूमाथि दफावार छलफल हुन सकेको छैन। नेपाल उद्योग वाणिज्य महासंघको चुनावमा 118 जनाले उम्मेदवारी दिएका छन्। कुल 64 पदमा हुने निर्वाचनमा 118 जनाको उम्मेदवारी परेको प्रमुख निर्वाचन अधिकृत लीलामणि पौडेलले बताएका हुन्। यही चैत्र 29 गते हुने निर्वाचनमा उम्मेदवारी दर्ताको समय हिजो बेलुकी 5 बजेसम्म तोकिएको थियो। यो समयावधिमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, केन्द्रीय सदस्य सहित संस्थापक र द्विराष्ट्रिय पदमा गरी कुल 64 जना चाहिन्छ, जसमध्ये 118 जनाले उम्मेदवारी दिएका छन्। आउँदो निर्वाचनमा वरिष्ठ उपाध्यक्षको पदमा 3 जनाले उम्मेदवारी दिएका छन्। अन्जान श्रेष्ठ, रामचन्द्र सङ्घै र उमेशलाल श्रेष्ठले उम्मेदवारी दिएका हुन्। यी 3 उम्मेद्वार मध्येबाट एकजना वरिष्ठ उपाध्यक्ष चुनिनेछन्। यसबाहेक जिल्ला, नगर, वस्तुगत र एसोसिएटमा गरी 3 उपाध्यक्ष चाहिनेमा 8 जनाको उम्मेदवारी परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङबीच भेटवार्ता भएको छ। विशेष गरेर खानेपानी आयोजनाका लागि बजेट माग्न सङ्घीय राजधानी काठमाडौँ आइपुगेका मेयर साङपाङलाई बालेनले आफ्नो कार्यकक्षमै भेट्न बोलाएका थिए। भेटका क्रममा किराँत संस्कृति अनुसार शुभको पहिचानको रूपमा रहेको सिलाम साकमा मेयर हर्क साङपाङले बालेनलाई लगाइदिएका थिए। हर्कसँगको भेटपछि बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, सिलाम साकमाले मृत्युको बाटो छेके झैँ नेपालमा विकासको बाटो कसैले छेक्न नसकोस्। मेयर बालेनको सचिवालयका अनुसार दुई नगरहरूबीच भइरहेको पछिल्लो कामको गतिविधि, फोहोर एवं फुटपाथ व्यवस्थापन लगायतका विषयमा छलफल भएको थियो।
मेयर साङपाङको टोलीले काठमाडौँमा प्रधानमन्त्री, सङ्घीय मन्त्री लगायतसँग भेट गरेर धरानको विकास लगायतका विविध पक्षका बारेमा ध्यानाकर्षण गराएको छ। नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षपछि नेपाल बिजुलीमा आत्मनिर्भर हुने प्रक्षेपण गरेको छ। प्राधिकरणले गरेको प्रक्षेपण अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालले भारतबाट बिजुली आयात गर्न पर्ने छैन। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सो वर्षमा नेपालले करिब 14 अर्ब युनिट बिजुली निर्यात गर्नुपर्ने अवस्था आउन सक्ने बताउँछन्। यदि प्रक्षेपण अनुसार बिजुली बेचेमा नेपालले प्रति युनिट औसत 10 रुपियाँ मूल्य पाएमा वर्षमा 1 खर्बभन्दा बढीको बिजुली बेच्न सक्ने प्राधिकरणको भनाइ छ। अहिलेसम्म 377वटा परियोजनासँग 7230 मेगावाट बराबर बिजुलीको विद्युत खरिद सम्झौता PPA भएको प्राधिकरणको भनाइ छ। 10,756 मेगावाट बराबरका परियोजनाले PPA का लागि प्रस्ताव गरेका छन्। तर आर्थिक रूपमा पर्न सक्ने जोखिमलाई ध्यानमा राखेर सरकारले तोकेको कोटा सकिएकाले PPA हुन सकिरहेको छैन। सरकारले हालसालै 1500 मेगावाट बराबरका नदी प्रवाही आयोजनाको PPA गर्न बाटो खुलाएको छ। तर प्रतीक्षामा रहेका धेरै आयोजनाको PPA कहिले हुन्छ भन्ने अनिश्चित रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङका अनुसार अहिले देशमा बिजुलीको कुल जडित क्षमता 2650 मेगावाट पुगेको छ। वर्षायाममा निजी क्षेत्रमा परियोजनाहरूबाट 1511, विद्युत प्राधिकरणका आयोजनाबाट 661 र प्राधिकरणका भगिनी कम्पनीबाट 478 मेगावाट बिजुली उत्पादन गर्न सक्ने अवस्था छ। त्यसैगरी अहिले निजी क्षेत्रका 2493 मेगावाटका परियोजना निर्माणको चरणमा छन् भने 2173 मेगावाटका परियोजना PPA भएर लगानी खोज्ने क्रममा छन्। उच्च अदालत पोखराले पोखरा महानगरपालिका 18मा 30 वैशाखमा भएको स्थानीय तहको चुनावको वडाध्यक्ष पदको पुनः मतगणना गर्न आदेश दिएको छ। मतगणनामा एमाले उम्मेद्वार पुष्कल बहादुर थापालाई हराउँदै कंग्रेसका शिवप्रसाद तिमिल्सिना 3 मतले विजयी भएको घोषणा गरिएको थियो। तर थापाले आफू 9 मतान्तरले विजयी भएको भन्दै पुनः मतगणनाको माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। निर्वाचन अधिकृतको कार्यालयले भने शिवले 1643 र पुष्कल बहादुर थापाले 1640 मत ल्याएको घोषणा गरेको थियो। कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र ऋषिराज भण्डारीको संयुक्त इजलासले वैशाख 20 गते पुनः गणना गर्न फैसला दिएको हो। उच्च अदालतकै रोहबरमा पुनः मतगणना गर्न आदेश भएको पुष्कलका तर्फबाट बहस गरेका अधिवक्ता सुरेन्द्र थापा मगरले बताएका छन्। मधेस सरकारबाट प्रदेश सभाको सबैभन्दा ठूलो नेकपा एमाले बाहिरिएको छ। एमालेका 4 मन्त्री र 1 राज्य मन्त्रीले मंगलबार दिउँसो मुख्यमन्त्री सरोज कुमार यादवलाई राजीनामा बुझाएका हुन्। भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव, महिला बालबालिका युवा तथा खेलकुद मन्त्री मोहम्मद जैद आलम, गृह तथा सञ्चार मन्त्री शत्रुघ्न प्रसाद सिंह र कानुन न्याय तथा प्रदेशसभा मामिला मन्त्री राजकुमार लेखी र गृह तथा सञ्चार राज्यमन्त्री केशव रायले पदबाट राजीनामा दिएका हुन्। एमाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। यसबारे विषयमा संसदीय दलको बैठकबाट निर्णय गरिने निवर्तमान मन्त्री सिंहले जानकारी दिएका छन्। नेकपा एमाले तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार सर्वेन्द्र खनालले आफू प्रहरी महानिरीक्षकको रूपमा रहँदा ललिता निवास काण्डमा आफूले दोषीलाई कारवाही गर्न फाइल तयार गरेपछि आफू विरुद्ध षड्यन्त्र भएको बताएका छन्। तनहुँको दमौलीमा भएको चुनावी कार्यक्रममा उम्मेद्वार खनालले यस्तो बताएका हुन्। उनले आफू निर्वाचित भए तनहुँ जिल्लालाई गर्व गर्न लायक जिल्लाको रूपमा विकास गर्ने दावी समेत गरे। खनालले तनहुँको मात्रै नभई देशकै छोरो बन्ने प्रयत्न गर्ने भन्दै सोही कारण देश र जनताको सेवाका लागि आफू चुनावी मैदानमा आएको बताएका छन्। जनमत पार्टीका नेता तथा पूर्व खानेपानी मन्त्री अब्दुल खान सेक्स ट्र्यापमा परेका छन्। भारतीय गिरोहको सेक्स ट्र्यापमा परेका खानको भिडियो यतिबेला सामाजिक सञ्जालको प्राइभेट ग्रुपमा भाइरल भएको छ। सुरुमा युवतीको तस्बिर र नाममा फेसबुकबाट प्रवेश गरेका भारतीय गिरोहले मन्त्री खानसँग केही दिन प्रोफेसनल कुराकानी गरेपछि एकाएक वाट्सएपमा सम्पर्क गरी अश्लील हरकत सुरु गरेका थिए। त्यसपछि पूर्व मन्त्री खानले पनि अश्लील हरकत गरेको भिडियोमा देख्न सकिन्छ। वाट्सएपमा भएको भिडियो कलको स्क्रिन रेकर्ड गरी भारतीय गिरोहले पूर्व मन्त्री खानसँग रकमको बार्गेनिङ गरेको बुझिएको छ। खानले रकम दिन इन्कार गरी फेसबुकमा जोडिएका गिरोहका सदस्यलाई ब्लक गरेपछि गिरोहका सदस्यले उक्त भिडियो खानका फेसबुकमा जोडिएका अन्य व्यक्तिहरूलाई पठाएका थिए। सोही भिडियो यति बेला सामाजिक सञ्जालको प्राइभेट ग्रुपमा भाइरल भइरहेको हो। उक्त भिडियो के कसो भएको हो भन्ने प्रश्नमा पूर्व मन्त्री खानले फेसबुकमा साथी बनेर व्यावहारिक कुराकानी गरेकी युवतीले पछि वाट्सएपमा भिडियो कल गरेर अश्लील भिडियो बनाएको स्वीकार गरेका छन्। यस सम्बन्धमा कहीँ कतै उजुरी गर्नुभएको छ कि छैन भन्ने प्रश्नमा खानले भने, यति बेला नेपालगञ्जमा छु, यस विषयमा मैले जिल्ला प्रहरी कार्यालयमा उजुरी गरिसकेको छु, केही व्यक्तिहरूलाई पक्राउ पनि गरिसकिएको छ। पूर्व मन्त्री खानले उक्त भिडियो एडिट गरी तयार पारिएको र आफूले कुनै अश्लील हरकत नगरेको समेत दावी गरेका छन्। उनले भनेका छन्, अनुहार मेरो हो तर त्यहाँ यौन अङ्ग देखाएर अश्लील बनाइएको छ, त्यो मेरो होइन। त्यस विषयमा सायद भारतमा पनि अनुसन्धान भइरहेको होला।
सामाजिक सञ्जालमा सक्रिय रहेका भारतीय र पाकिस्तानी गृहले सेक्स ट्र्यापमा पारी ठगी र ब्ल्याकमेल गर्ने गरेका घटनाहरू यसअघि पनि सार्वजनिक हुँदै आएका छन्। बालिका सामूहिक बलात्कारको आरोपमा प्रहरीले काठमाडौँमा दुईजनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले सिन्धुपाल्चोक मेलम्ची 21 का आशिष भन्ने निमा तामाङ र काभ्रे महाभारतका 21 वर्षका कुशल श्रेष्ठलाई पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार निमाले फेसबुकबाट पीडितलाई साथी बनाएर निरन्तर भेटघाट गर्दै आएका थिए। गत फाल्गुन 6 गते टोखा नगरपालिकाको एक गेस्ट हाउसमा पीडितलाई बोलाएर निमा र उनका साथी कुशलले सामूहिक बलात्कार गरेको प्रहरीको दावी रहेको छ। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त महाराजगञ्ज पठाइएको प्रवक्ता रेग्मीले जानकारी दिएका छन्। बैतडी जिल्लाका 3 युवती एक हप्ताको अवधिमा बेपत्ता भएका छन्। जिल्लाको मेलौली नगरपालिकाकी 2 र पाटन नगरपालिकाकी 1 युवती बेपत्ता भएका हुन्। मेलौली 1 सिराडकी लक्ष्मी पोखरेल सोमबार बिहानदेखि सम्पर्कविहीन भएकी छिन्। सोमबार बिहान 3 बजेतिर 1 वर्षीय छोरा कोठामा एक्लै रुँदै गरेको भेटिएको र लक्ष्मी कोठामा नभेटिएको उनका देवर निराजन पोखरेलले बताएका छन्। भाउजू सम्पर्कविहीन भएपछि खोजीका लागि इलाका प्रहरी कार्यालय तस्सोदेही मेलौलीमा निवेदन दिएको छ। सम्पर्कविहीन भएकी लक्ष्मीका श्रीमान राजेन्द्र पोखरेल रोजगारीको सिलसिलामा भारतको बेङ्गलोरमा रहेका छन्। पोखरेलका 2 छोरा रहेको बताइएको छ। यस्तै मेलौली नगरपालिका 1 जर्कु सैनी घर भएकी 20 वर्षीय पार्वती खत्री नायक गएको 6 दिनदेखि बेपत्ता रहेकी छन्। यही चैत्र 16 गते घरबाट एक्कासी हिँडेकी पार्वती अहिलेसम्म सम्पर्कमा नआएको जनाइएको छ। पार्वतीका श्रीमान सागर सिंह नायक रोजगारीको सिलसिलामा मलेसियामा रहेका छन्। पार्वतीलाई कसैले फेला पारेमा नजिकको प्रहरी कार्यालय वा परिवारजनलाई खबर गरिदिन आग्रह गरिएको छ। त्यस्तै जिल्लाको पाटन नगरपालिका वडा नम्बर 4 जेउडियाकी 15 वर्षीय गोमती लावड पनि 6 दिनदेखि बेपत्ता भएकी छन्। यही चैत्र 15 गतेबाट छोरी सम्पर्कविहीन भएकी गोमतीका बुबा दिलीप लावडले बताएका छन्। चैत्र 15 गते देहीमाण्डु जात्रा जान्छु भनेर घरबाट हिँडेकी गोमती अहिलेसम्म घर फर्किएकी छैनन्। यता इलाका प्रहरी कार्यालय तस्सोदेहीका प्रमुख नारायण पन्तले युवती बेपत्ता भएको जानकारी प्राप्त भएको र खोजी कार्य जारी रहेको बताएका छन्। बचतकर्ताको करोडौं रुपियाँ हिनामिना गर्ने विराटनगर स्थित तुलसी बहुउद्देश्य सहकारीका अध्यक्षले केदारनाथ शर्मा सहित 8 जना सञ्चालक विरुद्ध ठगी मुद्दा दायर गरेको छ। सहकारी ऐन विपरीत बचतकर्ताको करोडौं रुपियाँ हिनामिना गरेको आरोपमा जिल्ला सरकारी वकिलको कार्यालयले मोरङ अदालतमा मंगलबार मुद्दा दायर गरेको हो। फरार सूचीमा प्रतिवादी बनाएर सहकारीका अध्यक्ष शर्मा, सञ्चालक समितिका सदस्यहरू बन्टी अधिकारी, आदित्य राज भट्टराई, निर्मला पोखरेल भट्टराई, छविलाल विश्वकर्मा पक्राउ परेका र तुलसी सहकारीका क्षेत्रीय प्रबन्धक मन्दीप खवास, उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपानेलाई ठगीमा मुद्दा दायर भएको मोरङ अदालतका सूचना अधिकारी हेमराज बुढाथोकीले बताएका हुन्। पक्राउ परेका लेखा परीक्षण गर्ने सीए शीतल चन्दलाई भने सरकारी वकिलको कार्यालयले प्रतिवादी नबनाउने निर्णय गरेको छ। उनले गरेको काम कारवाही विधिसङ्गत देखिएपछि चन्दको हकमा मुद्दा नचलाउने निर्णय गरेको जिल्ला सरकारी वकिलको कार्यालय मोरङका जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले बताएका छन्। बुधबारदेखि प्रतिवादीहरूको बयान सुरु हुनेछ। बयान सकिए सोही दिन थुनछेक बहस हुनेछ भने बहसपछि अदालतले आदेश गर्नेछ। पार्टीका सप्तरी जिल्ला अध्यक्ष केदार प्रसाद यादवलाई कुटपिट गर्ने जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक नवीन थापालाई बर्खास्त गर्न जनता समाजवादी नेपालले माग गरेको छ। जनताको काम लिएर प्रहरी कार्यालय पुगेका बेला अभद्र गालीगलौजसहित लात र मुक्काले निर्घात आक्रमण गरी सख्त घाइते बनाउनुका साथै हथकडी लगाई थुन्ने प्रयास गरेको जसपाले जनाएको छ। मंगलबार जसपाका प्रवक्ता मनिष सुमनले एक विज्ञप्ति जारी गर्दै सप्तरीका प्रहरी निरीक्षक थापाद्वारा गरिएको निर्घात कुटपिट, आक्रमण र अकारण थुन्ने प्रयासको निन्दा र भत्सना गर्दै दोषी प्रहरीलाई बर्खास्त गर्न माग गरिएको हो। प्रहरी कार्यालयमा स्थानीय स्तरमा घटेको घटनाबारे बुझ्न जाँदा प्रहरी निरीक्षक थापाले यादवलाई मरणासन्न हुने गरी कुटपिट गरेको जसपा मधेस प्रदेशका मुख्य सचिव दिनेश कुमार यादवले बताएका छन्। आँखानिर र टाउकोमा गम्भीर चोट लागेका नेता यादवको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार भइरहेको महासचिव यादवले बताएका छन्। कुटपिटको विरोधमा जसपाका नेता कार्यकर्ताहरू सप्तरीको सदरमुकाम राजविराजमा प्रहरीको विरोधमा उत्रिएका थिए। उनीहरूले जिल्ला प्रहरी कार्यालय सप्तरीको मूल गेटमा टायर बालेर प्रदर्शन गरेका छन्। यता जिल्ला प्रहरी कार्यालयका डीएसपी नरेश कुमार सिंहले अध्यक्ष यादव महादेवा गाउँपालिकाको मुद्दालाई लिएर प्रहरी कार्यालयमा जाँदा छलफलको क्रममा प्रहरी निरीक्षक थापासँग विवाद भएपछि अध्यक्ष यादव उप हातपात भएको स्वीकार गरेका छन्। अध्यक्ष यादवले छलफलको क्रममा प्रहरी निरीक्षक थापालाई अपशब्द प्रयोग गरेपछि उनले हातपात गरेको डीएसपी सिंहको दावी छ। यसअघि पनि जिल्ला प्रहरी कार्यालय सप्तरीका एकजना प्रहरी जवान रक्सी खाएर दिउँसै सडकमा हंगामा गरेपछि कारबाहीमा परेका थिए।
सल्यानमा भरुवा बन्दुक पड्किँदा एक बालिकाको मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 7 की 9 वर्षीय पूजा घरतीको गोली लागेर घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी दामोदर केसीले बताएका छन्। घटनामा थप 3 जना बालबालिका घाइते भएका छन्। घाइतेमध्ये 5 वर्षीय यमुना आलेको अवस्था गम्भीर छ। उनको उपचार काठमाडौँमा भइरहेको छ। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक गोपाल श्रेष्ठका अनुसार यमुनालाई थप उपचारका लागि बाँकेबाट काठमाडौँ ल्याइएको हो। घटनामा परी घाइते भएकी 3 वर्षीय देवी घरतीलाई मंगलबार बाँके स्थित कोहलपुर मेडिकल कलेजले डिस्चार्ज गरेको श्रेष्ठले बताएका छन्। अर्का घाइते बालक 8 वर्षीय तेजेन्द्र आलेको अवस्था भने सामान्य भएकाले स्थानीय स्तरमै उपचार भइरहेको उनले बताएका छन्। सोमबार बेलुका 6 बजेतिर स्थानीय बेलबहादुर आलेको घरको आँगनमा खेल्दै गरेका उनीहरूलाई भरुवा बन्दुक पड्केर छर्राहरू लागेको श्रेष्ठले बताए। बेलबहादुर आलेलाई भरुवा बन्दुकसहित नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। चोरीको स्कुटर सहित भक्तपुरको सूर्यविनायक नगरपालिका 6 पाण्डु बजारबाट 3 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। काभ्रे पलाञ्चोकको तिमाल गाउँपालिका 7 घर भई हाल भक्तपुरको सूर्यविनायक बस्ने 19 वर्षीय सञ्जीव लामा, काभ्रे पलाञ्चोककै तिमाल गाउँपालिका 7 घर भई हाल भक्तपुरको सूर्यविनायक बस्ने 23 वर्षीय नुर्बु लामा र काभ्रे पलाञ्चोकको 5 खाल घर भई हाल भक्तपुरको सुडाल बस्ने 23 वर्षकै कृष्ण तामाङलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। गत पुस 17 गते काठमाडौँको रातो पुलबाट हराएको बा 54 प 9339 नम्बरको स्कुटर सञ्जीवले भक्तपुरको सूर्यविनायक नगरपालिका 6 पाण्डु बजार सडक खण्डमा वास्तविक नम्बरमै चलाइरहेको पाएपछि सञ्जीवलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो। सोधपुछको क्रममा उनले अन्य 2 जनाको संलग्नता रहेको समेत खुलाएपछि नुर्बु र कृष्णलाई पनि ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा आएका 3 जनालाई थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि प्रहरी वृत्त गौशाला पठाइएको छ। वैदेशिक रोजगार विभाग ताहाचालमा सर्ने भएको छ। हाल अवस्थित रहेको बुद्धनगरबाट ताहाचालमा रहेको वैदेशिक रोजगार कार्यालयमा सर्न लागेको हो। अहिले बसिरहेको ठाउँमा सानो भएकाले विभाग सर्न लागेको विभागका महानिर्देशक उमाकान्त आचार्यले बताएका छन्। ताहाचलमा रहेको वैदेशिक रोजगार कार्यालय अर्को ठाउँमा सरेपछि उक्त कार्यालयमा सरिने महानिर्देशक आचार्यको भनाइरहेको छ। विभाग हाल हिमालय सीमा व्यापारको भवनमा बस्दै आएको छ। ठाउँ साँघुरो भएकाले पार्किङको समस्यादेखि बढी मानिसहरू अट्दैनन्। ठाउँ र जनशक्ति अभावले गर्दा प्रभावकारी सेवा दिनमा नसकिएको उनको भनाइ छ। विभागमा अहिले आवश्यकता अनुसार समेत जनशक्ति नरहेको उनले बताएका छन्। एकातिर बस्ने ठाउँ छैन, अर्कोतिर जनशक्तिको अभाव छ। पुरानी संरचना र दरबन्दी अनुसार काम गर्नु परिरहेको छ। अन्य सरकारी कार्यालयमा समय सापेक्ष परिमार्जन भइरहेका छन्, तर हाम्रो विभाग भने धेरै पहिलेकै संरचना अनुसार काम गर्नु परिरहेको छ, महानिर्देशक आचार्यले भनेका छन्। विभागमा हाल 62 जनाको दरबन्दी रहेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर मोटो रकम असुल्दै अमेरिका लैजाने नाममा ठगी धन्दा चलाएको आरोपमा पक्राउ परेकाहरूले उच्च तहका व्यक्तिहरूको पनि संलग्नता रहेको भन्दै बयान दिएका छन्। करोडौं रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेकाहरूको अहिले जिल्ला सरकारी वकिल समक्ष धमाधम बयानको काम भइरहेको छ। बयानका क्रममा उनीहरूले उच्च तहका नेतादेखि गृह मन्त्रालयका कर्मचारीसम्मको नाम मुछेका छन्। गृहका तत्कालीन सचिवहरूदेखि मन्त्रीका सचिवालयका व्यक्तिहरूकै योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने काम भएको दावी गर्दै उनीहरूले बयान दिएको स्रोतले बताएको छ। तर आफूहरूले नाम लिएका व्यक्तिहरूको नाम बयानमा समावेश नै नगरेको भन्दै उनीहरू सरकारी वकिल कार्यालयसँग समेत रुष्ट भएको स्रोतको दावी छ। उक्त गिरोहले दाङका मात्र 81 जना नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउन लागेको खुलेको छ। उजुरी दिएका मध्ये 81 जना दाङका रहेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसीले बताएका छन्। यो गिरोहबाट पीडित भएको भन्दै उजुरी दिनेको संख्या अहिले 145 पुगिसकेको छ। उनीहरूबाट 10 लाखदेखि 40 लाख रुपियाँसम्म लिएर ठगी गरेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चितवन 2 मा दिएको उम्मेदवारी खारेजीको माग गर्दै 5 थान उजुरी दर्ता भएको छ। निर्वाचन अधिकृतको कार्यालय चितवनमा लामिछानेले वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेद्वार हुन अयोग्य भएको उजुरीमा दावी गरिएको छ। काठमाडौँबाट इमेलमा 1 र उम्मेद्वारका प्रतिनिधिले 4 थान उजुरी दिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उक्त उजुरीहरूमा आज निर्णय हुनेछ। निर्वाचन कार्यालयले सुरुमा उम्मेद्वारहरूलाई 7 दिनभित्र आफ्नो कुरा राख्न समय दिन्छ। उक्त समयभित्र लामिछानेले आफ्नो बारेमा प्रश्न पार्नुपर्नेछ। लामिछानेले उम्मेदवारी दर्ता गर्न नेपालको संविधानको धारा 291ले अयोग्य ठहर गर्ने दावी उजुरीमा गरिएको छ। संविधानको धारा 291मा विदेशको आवासीय अनुमति पत्र त्याग गरेको व्यक्तिले कम्तीमा 3 महिना अवधि व्यतीत नभई निर्वाचनमा उम्मेद्वार हुन रोक लगाएको र लामिछानेले नागरिकता लिएको 3 महिना पुरा नभएको उजुरीमा उल्लेख गरिएको छ। माघ 15मा लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएका थिए। यसरी नागरिकता लिएको मितिलाई आधार मान्दा यो अवधि पुरा नभएको उजुरीमा उल्लेख गरिएको छ।
स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र अर्का स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टका प्रतिनिधि शिवहरि सुवेदीले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएका हुन्। त्यसैगरी काठमाडौँबाट युवराज सफल पौडेलले पनि इमेलबाट पठाएको उजुरी कार्यालयमा दर्ता भएको छ। यता रवि लामिछाने विरुद्धको मुद्दामा आजकै लागि पेशी तोकिएको छ। मंगलबारको पेशी हेर्न नमिल्ने भएपछि बुधबारलाई पेशी तोकिएको सर्वोच्च अदालत प्रशासनले जनाएको हो। मंगलबार न्यायाधीश अनिल कुमार सिन्हाको इजलासमा पेशी परेको थियो, तर उक्त मुद्दा हेर्न नमिल्ने हुँदै सरेको हो। यसअघिको नागरिकता विवाद सम्बन्धी मुद्दामा समेत सिन्हा सहितको संवैधानिक इजलासले फैसला गरेकाले उक्त मुद्दा आफूले हेर्न नमिल्ने निर्णय सिन्हाले गरेका थिए। उच्च अदालत पाटनले फिल्म प्रसाद 2 को प्रदर्शन रोक्न अल्पकालीन आदेश जारी गरेको छ। सुदर्शन थापाले निर्देशन गरेको प्रसाद 2 आउँदो शुक्रबारदेखि प्रदर्शनको तयारीमा थियो। फिल्म निर्माता सुभाष थापाले आफ्नो रकम नदिएको भन्दै केशव पाण्डेले फिल्म रोक्नका लागि माग राखेर उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। अदालत जानुअघि उनले चलचित्र विकास बोर्डमा पनि उजुरी गर्न खोजेका थिए, तर बोर्डले उजुरी दर्ता नगरेपछि पाण्डे चलचित्रको प्रदर्शन रोक्नुपर्ने माग राखेर उच्च अदालत पुगेका हुन्। मंगलबार न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले प्रसाद 2 को प्रदर्शन रोक्न आदेश दिएको हो। उनको रिटमा थप सुनवाई गर्न उच्च अदालतले 26 गते दुवै पक्षलाई बोलाएको उच्च अदालत पाटनकी प्रवक्ता मन्दिरा शाहीले जानकारी दिएकी छन्। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस अर्थात् कोभिड संक्रमण पुष्टि भएमा तत्काल आइसोलेसनमा बस्न आग्रह गरेको छ। मन्त्रालयले मंगलबार सूचना जारी गर्दै कोरोना भाइरसको लक्षण देखिने बित्तिकै परीक्षण गराई संक्रमण पुष्टि भएमा आइसोलेसनमा बस्न आग्रह गरेको हो। पानीमा भिजेको, चिसो खाएको र धुलोमा गएको भनेर बहाना नबनाउन आग्रह गर्दै मन्त्रालयले कोरोना भाइरस संक्रमणको लक्षण देखिने बित्तिकै परीक्षण गरी पुष्टि भएमा आइसोलेसनमा बस्न आग्रह गरेको हो। पछिल्लो 24 घण्टामा देशभर 80 जनामा नयाँ कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 1117 जनामा गरिएको परीक्षणमा 80 जनामा संक्रमण पुष्टि भएको हो। हवस् त आजको लागि गुड टिभी विशेष समाचार यति नै। अर्को बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।